खुसी पनि लागिरहेछ, दुखी पनि भइरहेछ।
अनि के दुखी चाहिँ किन? कामै छु कि मेरो त हातमा। 40, 49, 50 लिउ त, तिमीलाई 50 है। 59, 60, 61, 62, 62, 63, 64, 65।
म के के खुवाउँछु भनेर हात देखाउनु भयो ल।
खायो त अनि। हामीसँग पनि एक दिन त राखौँ न पैसा भनेर मुनाले भने कि।
यहाँ हेर्नु न, ओहो यस्तो गर्मी भइरहेछ मलाई।
ए गर्मी।
यस्तो भन्नुभयो नि त, अब तिमीसँग डिल गरेको हो, अरूले गरेर। हेलो हाई नमस्ते,
हाई नमस्ते, welcome back to my YouTube channel. साथीहरू सम्पूर्णलाई स्वागत छ। हामी नयाँ भिडियोको साथ आज उपस्थित भइसकेको छु तपाईँहरूको सामु। आज चाहिँ मैले रुमबाटै भ्लग स्टार्ट गर्दैछु। यति खुसी, यति खुसीको साथ आज यो भ्लग स्टार्टिङ गर्दैछु कि होइन, त्यो खुसीले आज मेरो खुसीले सीमा नै नाघिसक्यो कि
एकदम सीमा कहाँ पुग्यो भनेर थाहा छैन। अनि तपाईँहरू पनि यति धेरै खुसी हुनुहुनेछ कि होइन, आजको भिडियो चाहिँ आजको भ्लग हेर्नु भने सबैजनाले चाहिँ वाउ ओ my God कहाँ।
हाम्रो खुसी नै तपाईँहरूको खुसी हो, त्यो सम्झनुहोस् होइन। आज चाहिँ हामी चाहिँ अहिले चाहिँ अब ब्याङ्क जाने तयारीमा छु। युट्युबको इन्कम आएर यति खुसी छु कि यति खुसी छु। अब
तर पहिलोपल्ट है, फेरि फर्स्ट टाइम थापेको भन्न चाहिँ मिल्दैन, फर्स्ट टाइम इन्कम भन्न लागेको होइन कि पहिलोपल्ट चाहिँ यति धेरै चाहिँ के युट्युबबाट चाहिँ यति धेरै पैसा आएको चाहिँ पहिलोपल्ट हाम्रो चाहिँ टोटली पनि देखाउने छु तपाईँहरूलाई।
नो नो अब कति आयो यहीँ भनौँ भने नहुने होइन। अब ब्याङ्कमा गएर लगभग म बिहोस हुन पनि सक्छ ब्याङ्कमा होइन। अब मुनाले अब
तर साथीहरू आएको चाहिँ अस्ति नै आएको होइन, युट्युबबाट अस्ति नै दिन्छ, तर हाम्रो आज निकाल्नु पर्ने नै काम भयो त्यो पनि है। अनि किनभने
अहिले भन्नु नि, अब सबै कुरा अहिले भनेर हुन्छ, अहिले भनेर हुन्छ। फाइनली म चाहिँ रेडी भइसक्यो। हेर्नु होला, आज अब पैसा निकाल्न जान लाग्दाखेरि त अलिकति चिचिक्का त हुनु पर्यो नि, नजिकै भए पनि यहीँ स्तूपमा निकाल्न जान लाग्यो। मैले चाहिँ उनीहरूलाई अघिदेखि भनेको छिटो छिटो भनेर मुना मलाई हतार भइसक्यो यहाँ। मलाई हतार भयो नि त अनि पैसा हेर्न। अनि साथीहरू अहिले चाहिँ चेक पनि रेडी पारिसकेको छ। अब के के भर्ने हो होइन, मलाई थाहा नै छैन यार।
मेरो छोरीले पहिलो रेकर्ड तोडिरहेछ।
मैले यहाँ सबभन्दा स्पेलिङ आउँदैन, लेख्नै आउँदैन भनेर म चिन्तामा छु भन भने नहुने।
ए आमा
त्यति धेरै पैसा यो चेकमा अटिन्छ त लेख्नलाई होइन, अटिन्छ। अब एउटा कागजको कतिको पावर हुन्छ नि त होइन साथीहरू। त्यही हो, अब अलिकति कलमको पनि कागजको पनि त।
जाबो एउटा कलमको
ल छिटो जाउँ न हो यार, मलाई कस्तो हतार भयो क्या छोरी, हतार भयो त आज त। आज त बाबा छोरी अनि आमा, बाबा छोरी आमा आज यत्रो बिटो हेर्ने हो आज चाहिँ, मिलेर हेर्ने है, मिलेरै हेर्ने के। ल त्यो झगडा नगर्ने ल हामी, हस् हस्, पैसा आउँदा झगडा नगर्ने हामी। ल जाऊ छिटो गरौँ न। ल यो चाहिँ यहाँ राख्नु पऱ्यो, खल्तीमा हालेर लानु पऱ्यो। अनि एउटा डट पेन देऊ न मलाई, म डट पेन यहीँबाट लगेँ। ल निस्किनु रेडी भएर
छोरी छाता ओढ्दै यस्तो घाम लागिरहेछ कि कस्तो घाम लागिरहेछ, एकदम गर्मी भइरहेको छ।
छिटो हिँड्ने छिटो।
अनि हामी चाहिँ निस्किसक्यो, अहिले चाहिँ ब्याङ्कमा जाँदैछु।
गर्मीले साथी बोल्यो भन न।
एकदमै खुसी पनि लागिरहेछ, दुखी पनि भइरहेछ।
अनि के दुखी चाहिँ किन?
फेरि चुन्डु चाहिँ यता अगाडि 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 हिँड्दै हिँड्दै ऊ चाहिँ छाता समाउँदै हिँड्नुपर्छ क्या अगाडि अगाडि, त्यही भएर उसको बानी हो।
दुखी चाहिँ किन, दुखी किन भन्छ
अनि म चाहिँ बर्गर पिज्जा खाएर आउने भन्नु नमिल्ने, बुढोले अहिले के खुवाएर ल्याउनुहुन्छ हो। लास्टमा चाहिँ म बर्गर खान्छु पिज्जा खान्छु भनेर चाहिँ टुइटुई खाली पेट रुममा आउनु पर्ला है। म चाहिँ
भर्खर खाना खाएर के गर्नु?
खाना खाएर आएको हो। अब स्पेसली किन निकाल्न लानु लागेको, कहिले आएको, त्यो सबै अहिले एकछिनमा ठ्याक्क हाम्रो हातमा आइसकेपछि चाहिँ तपाईँहरूलाई सबै सुनाउने छु है त। टुन्टु यहाँ चाहिँ बसिरहेको छु छोरी र म चाहिँ, अनि यहाँ चाहिँ बाटो क्रस गरेर बाबा आयो छोरी कता जानुभयो बाबा? यताबाट आउनुहुन्छ बाबा आयो, बाबा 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 एकदम खुसी हुँदै आउनु भएको छ है बाँधेर।
पैसा बोक्न सकेन बाबाले, म त त्यही भएर खल्तीमा हात राखेर पो आएको त। मैले त चेक दिँदाखेरि चेकमा लेख्दाखेरि के यस्तो यसरी कामेछु कि मेरो त हात कस्तो अब लाजै मर्छ यार भन्दा मैले साथीहरू फाइनली मैले चाहिँ पैसा निकालेँ। उता चाहिँ भिडियो खिच्न पाउँदैन भनेर मैले चाहिँ मोबाइल पनि लगेन है। अनि यता बुढी र छोरीलाई चाहिँ यता कुना लगाएको, उनीहरू चाहिँ बसिरहेको रहेछ। मेरो खल्ती हेर्नु न, खल्ती खल्ती यहाँ हेर्नु न। अत्तरिका के खाने अब तिमी? समाउनु पर्छ, समाउने पैसा छोरी।
अहिले नसमाउने मान्छेहरू अगाडि
यहाँ खुट्टा न, यहाँ खुट्टा न, बाबाको खल्तीमा टक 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 या। ओके, अब हामी यहाँ भगवानको दर्शन गरेर हामी चाहिँ अब मुना के खाने हो, अब खाना दिने हो। अनि त्यसपछि हामी रुम जानुपर्छ। अनि त्यसपछि हामी पैसा पनि देखाउनेछु। पैसा त के भन्नु साथीहरू, खल्तीमा के खल्तीमा अटेन भिटै छ। अनि के भन्नु त आमामा है। जम जम। हामी चाहिँ यता चटपटे खान आएको छु, चटपटे पसलमा। मुना चटपटे खाने रे, अरू नखाने रे, बर्गर पिज्जा नखाने रे। छोरीले क्यामेरा के गर्छ यार? यी छोरी बरफको फोटो गर्ने, तिम्रो पनि फोटो गर्ने। मुनालाई मनपर्ने चाहिँ त्यो पिरोवाला बरफ, अनि मलाई मनपर्ने चाहिँ यो। छोरीले यहाँ खाने भनेर के के गरिरहेको छ? ल समात, छोरीलाई खुवाइदिउँ।
कहिले कहिले यस्तो चुस्न मात्र दिनु।
नसमात न।
यो चाहिँ खायो भने चाहिँ मुख भइरहेछ है छोरीले।
चटपटे खाँदै मुना चाहिँ संसार हेरेर चित्त बुझाउनु पर्छ होइन मुना? हाम्रो चटपटे हेर्नु न क्या दामी।
रुमतिर फर्किँदैछु।
के खायो? बर्गर पिज्जाको नाम पनि देखाउ।
बर्गर पिज्जा खाएँ, बर्गर खाएँ, यो पिज्जा लेग पिस, यो रातो रातोवाला यस्तोबाट खाएँ, त्यसको नाम चाहिँ लेग पिस हो। यो चाहिँ बर्गर, सेतोवाला चाहिँ बर्गर, अनि त्यो रातो रातो चाहिँ बिरयानी है, चटपटे चाहिँ बिरयानी। चटपटे खाएर आएँ लास्टमा अन्तिममा।
बेरा नगर्नु न, खायो त अनि।
म के के खुवाउँछु भनेर आफूले खानु भयो लास्टमा त। अन्त छोरी चाहिँ भोकै छ। मैले चटपटे खाएँ, बरफ खाएँ, तर छोरीले चाहिँ खुवाउन मिलेन, खुवाएन। ल यसो दिनु त म यस्तो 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 यो घाममा घाममा
चोर लाग्ला नगर। अनि रुममा पुग्ने, रुममा पुग्ने पुगेर
के को चोर लाग्यो? चोर रुममा पुगेर अब त्यो चोर आएर नि भेट्ने होइन क्या अरे, कहाँ पुग्छ पुग्छ त्यो चोरले आएर भरेलाई निकाल। होस्, अब यहाँ मेन चोकमा आइपुगेर त के हाल्नु त ओ यत्रो भइरहेछ।
होइन खल्ती देखाउ न, खल्ती कत्रो अग्लो
आहा, मैले चाहिँ फाइनली युट्युबबाट आएको पैसा चाहिँ मेरो हातमा आइपुगेको छ। यहाँ हेर्नु, ओहो यस्तो गर्मी भइरहेछ मलाई, यत्रो पैसाको बिडा। खै त यता फर्किनु त, छोरीलाई पनि हाई गर्ने गर्नु छोरी।
पैसा त्यस्तो गर्नु।
आफ्नो भागमा नपर्ने पैसा त ए यस्तो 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 गर्दै अहिलेलाई हम्काउनेलाई केही नै हुँदैन हौ। मान्छेहरूले हेरिसके ए यस्तो उस्तो भनेर, तर के गर्नु त होइन, एकछिनलाई भए पनि।
हाम्रो भ्युवर्सहरू, हाम्रो सब्सक्राइबर फ्यामिली, युट्युब फ्यामिलीको कारण पो हामीले यो पैसा थाप्न पाए त, नत्र भने त के थाप्न पाउँछ त तिमीले होइन?
ओहो
स्पेसली त छोरी के भइरहेछ यार, वास्ता छैन आमालाई। उता उचा उचा ल उठ्यो उठ्यो अब बेसरी क्या एनर्जी छैन,
आयो पैसा आयो पैसा आयो पैसा गयो पैसा गयो भने चाहिँ त्यस्तो भन्नुपर्छ होइन, पैसा गयो पैसा गयो छोरी भने त्यसरी
पैसा जाने। ओके साथीहरू, यस्तो पसिना यस्तो पसिना लास्टै गर्ने कि म त ड्रेस चेन्ज गर्नु पर्ला जस्तो छ पहिला चाहिँ। पैसा मैले अघि त ब्याङ्कमा त राम्रोसँग मैले समाउनै पाएको छैन। अब कति छ अब हामी अहिले गर्नेछु है, मैले कति निकालेँ भनेर, कति युट्युबबाट चाहिँ कति आयो भनेर म अहिले गर्नेछु है। ओके साथीहरू, आज चाहिँ धेरै खुसी धेरै खुसी है, युट्युबको इन्कम आएको कारणले नै हो खुसी चाहिँ होइन। यस्तो हामीले लगभग युट्युब च्यानल चलाएको, हामीले युट्युबमा आएको, हामी युट्युबमा आएको कति भयो लगभग एक वर्ष बढी भन्नाले 15-16 महिना भयो होला है टोटली, हो कि होइन?
एक वर्ष बढी भयो।
15-16 किन आएको तिमी?
अल्छी नगरौँ न हौ, झन् अल्छी गऱ्यो भने यिनीहरूलाई पनि अल्छी।
15-16 महिनामा, 15-16 महिनामा चाहिँ के भयो भने 15-16 महिनामा हामीले फर्स्ट टाइम यो महिनामा हो है, फर्स्ट टाइम यति धेरै पैसा इन्कम युट्युबबाट यति धेरै इन्कम हामीले आज फर्स्ट टाइम हो है साथीहरू।
हामीले पहिला पहिला पनि थापेकै हो होइन, तर त्यो पहिला पहिलाको भन्दा चाहिँ यसपालि चाहिँ एकदमै धेरै इन्कम आएको छ। सो त्यही भएर चाहिँ एकदम एक्साइटेड, यति खुसी थियो कि यति खुसी थियो। हाम्रो चाहिँ यो युट्युबबाट इन्कम चाहिँ आउन चाहिँ अस्ति नै हामी गाउँमा हुँदाखेरि नै आएको, तर अब त्यो गाउँमा हुँदाखेरि त निकाल्नु पनि भएन। अनि फेरि मेन अब गाउँबाट किन काठमाडौँ आयौँ भन्ने कुरा पनि त्यही हो।
हामी काठमाडौँ आयौँ होइन,
अब म बुवाको मुख हेर्नको लागि जानुपर्ने पनि थियो होइन त। अनि त्यसपछि यहाँ आएँ, त्यसपछि यो पैसा पनि निकाल्नु पर्ने थियो। यो पैसा किन निकाल्नु पर्ने कसरी भने चाहिँ यो पैसा निकाल्ने र अनि यहाँ के गर्नको लागि चाहिँ म नै चाहिने थियो कि, त्यही भएर म चाहिँ आउनु नै पर्ने भयो। सो दिनु त दिनु न,
हामीले एउटा बिजनेस गर्दैछु है, एउटा बिजनेस गर्दैछु। अब चाहिँ यो पैसाले बिजनेस गर्ने हो।
हावा कुरा नबोल्ला है, दिनु। म भन्नेछु तपाईँलाई, सत्य सत्य भन्नेछु। यहाँ चाहिँ म गनौँ
गनौँ न, गनेकै छैन पैसा
गरेको थिएँ, अनि त्यहाँबाट गनेर गनेको ल गनौँ न।
नहोला कि भनेर नि मैले अब पैसा गर्न चाहन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
8 9 10 11 12 13 14 15 16 17 18 19 23
लिउ त तिमीलाई 50 है, 50। 51 52 53 54 55 56 57 58 59 60 61 62 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75।
75 73 70 कहाँ पुऱ्याउनु पर्यो
रहेछ रहेछ।
होइन। अनि साथीहरू अब तपाईँहरूलाई किन झुट बोल्नु होइन। अनि हाम्रो चाहिँ पहिलो पटक त्यस्तै 1 लाख चान्चुन आएको होइन, 1 लाख चान्चुन आएको।
हाम्रो फर्स्ट टाइम चाहन्छु आयो, यति खुसी कि होइन।
हामीले यहाँ चाहिँ कति निकाल्यौँ भन्दाखेरि चाहिँ,
युट्युबबाट पनि राम्रो गर्यो भने, राम्रो आफूले राम्रो गर्न सक्यो भने हुन्छ नै होइन, हुँदैन होइन, हुन्छ नै।
तर पहिला पहिला चाहिँ आउँदैन थियो है त्यति धेरै त, किनभने
जे होस्, यति खुसी कि यति खुसी कि यति धेरै फर्स्ट टाइम भनेपछि यो पाउनु, यति धेरै पैसा पाउनु भनेको तपाईँहरूको हात हो है, अरू कसैको हात होइन, अरू कसैले हामीलाई दिएको होइन, के पनि होइन। अहिले जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो सब्सक्राइबर फ्यामिली हुनुहुन्छ, तपाईँहरूकै कारणले त आज यो पैसा आएको हो नि त। नत्र भने त कहाँ हुन्थ्यो त? नत्र भने म आफ्नो दुःखमा हुन्थ्यो होला, न त खाडीमा हुन सक्थ्यो होला कि, न कहाँ हुन सक्थ्यो होला कि होइन।
तर यस्तो हो, दुःख त यो पनि दुःखै हो। अब हामीले भिडियो बनाए अनुसार तपाईँहरूले हेर्नुहुन्छ होइन, तपाईँहरूले हेरे अनुसार नै त यो त आउने नै हो, दुःख नै हो।
दुःखै हो।
तर जे होस् एउटा के खुसी लाग्छ भने अब जस खाडीमा जानु परेको छैन अहिलेसम्म होइन, आफन्तहरूसँग छुटिएर होइन त, त्यही एउटा कुरा हो। अनि मेन अनि हामी चाहिँ आज चाहिँ हामीले चाहिँ यो ठ्याक्कै 1 लाख चाहिँ निकालेर ल्याएको। अनि 1 लाख चान्चुन आएको थियो युट्युबबाट चाहिँ, तर निकालेको चाहिँ यो पैसा चाहिँ मेनमा दिनु न, म समाउँछु क्या।
आज त समाउने हो, भोलि समाउन पाउँदैन त्यो,
अनि यो चाहिँ भोलि होइन, भरे नै है, यो चाहिँ भरेसम्म मात्र कि भरे त हुन्न है, भरे चाहिँ सिरानीमा राखेर सुत्ने हो। अनि बिहान उठ्दाखेरि चाहिँ यो पैसा हुन्न हामीसँग।
भरे हुन्न क्या। मुनाले के भन्यो भने यो पैसा अस्ति आएको हो नि त हाम्रो, अनि पैसा ब्याङ्कमा राख्नुभन्दा एक दिन अगाडि निकालौँ, अनि एक दिन अगाडि निकालेर हामीसँग पनि एक दिन त राखौँ न पैसा भनेर मुनाले भने कि अब
त्यही भएर आज निकालेको, भोलि चाहिँ सुत्नु जाला, पहिला जान्छ यो,
आज चाहिँ टक्क रातभरि आफूसँगै सुताउने अनि भोलि चाहिँ अब दिनुपर्छ।
पहिला जान्छ भोलि यो पैसा चाहिँ है। अनि यस्तो थियो कि हामीले चाहिँ अब पास्नेमा होइन, नानीको पास्नेमा अलिअलि धेरै थोरै ऋण गरेको थियो। अब ऋण नगरिकन त त्यत्रो पास्ने पनि गर्न सकिँदैन। अब जे होस्, अब युट्युबले के चाहिँ कमायो भने हामीले चाहिँ अब घरको छानो फेर्न सक्यौँ होइन, घरको छानो फेऱ्यो, त्यसपछि नानीको पास्ने गर्न सक्यौँ। अब यो कुरा चाहिँ मैले चाहिँ खासमा भन्नुपर्दा एउटा आमासँग चाहिँ ऋण मागेको थियो, सो त्यो चाहिँ मैले मागेको हो नि त होइन। अनि उहाँ आमाले चाहिँ फेरि यस्तो भन्नुभयो कि अब मैले चाहिँ ब्याङ्कबाटै ट्रान्सफर गरिदिन्छु आमा, यति पैसा आयो त्यत्रो पैसा चलायो भने सकिन्छ, हामी गाउँमा हुँदा नै अब चलायो भने सकिन्छ यस्तो उस्तो भनेको। फेरि यस्तो भन्नुभयो नि त, अब तिमीसँग डिल गरेको हो, अरूले उ गरेर हुँदैन, तिमीले चाहिन्छ यो पैसा मैले ऋण माग्दाखेरि पनि रुममा म थिएन त्यतिखेर पनि है, तपाईँ हुनुहुन्थ्यो अनि उहाँ हुनुहुन्छ दिनु न भन्दाखेरि मान्नु भएको थिएन, तिमीसँगै डिल गरेको तिमीलाई नै दिन्छु भन्नुभएको थियो।
ओके त्यही भन नि त, तिमीले भन।
अब सो त्यही त, अनि यो चाहिँ मेरै हातबाट दिनुपर्छ नि त आमालाई, त्यही भएर म आएँ निकालेँ, अब भोलि पेट्टै जाला यो पैसा। सो स्याड, यत्रो पैसा आएर पनि आफूसँग
अहिले स्याड छैन, जे होस् धेरै खुसी लागिरहेको छ। यही युट्युबबाट नै हामीले अहिलेसम्म खाइरहेको छ होइन, हामीलाई लाउन पुगिरहेको छ होइन।
धेरै पनि चाहिँदैन, खुसी भएर हिँड्नु पनि पर्दैन होइन, मोज मस्ती गर्नु पनि पर्दैन, जस्ट आफूलाई सक्ने जति अलिअलि आयो कमाउन सक्यो, अलिअलि रमाउन सक्यो, घर खर्च हेर्न पायो, त्यति भए होइन पुग्छ हामीलाई त, धेरै पनि चाहिँदैन,
अनि जे होस् युट्युबबाट सजिलै पैसा त हेर्नु हुनेहरूलाई त अलिकति सजिलै जस्तो लाग्छ पनि होला होइन, तर युट्युब भिडियो बनाउन जति गाह्रो चाहिँ बरु काम गर्न त्यति सजिलो हुन्छ।
तर कति दुःख हुन्छ।
तर युट्युब भिडियो बनाउनको लागि यति दिमाग चाट्छ, यति दिमाग चाट्छ होइन, यति दिमाग खान्छ, कहिलेकाहीँ त कस्तो कस्तो परिस्थिति पनि आइपुग्छ। युट्युब भिडियो बनाउँदा बनाउँदै कस्तो कस्तो हुन्छ, लास्टै गाह्रो हुन्छ कि युट्युब भिडियो बनाउनको लागि एडिट गर्नेदेखि भए पनि हामीले दिनभरिमा 2-3 घन्टा टाइम निकाल्नको लागि सक्दैन क्या। अहिले चाहिँ अलिकति टाइम पनि मिलाउन सक्दैन, किनभने छोरी छ, छोरी अब हेर्नु पर्यो, छोरीलाई टाइम दिनु पर्यो।
अब
अब छोरीले बाहिरतिर पनि जान दिँदैन नि त ठ्याक्क भन्ने टाइममा त छोरीले। अनि त्यही भएर चाहिँ अहिले चाहिँ दिनभरिमा लगभग टाइम निकाल्न पनि गाह्रो हुन्छ, किनभने हामीले भिडियो डेली भिडियो पनि हाल्नु पर्यो, कम त गाह्रो हुन्छ होइन, त्यति सजिलो हुँदैन कि। देख्नेलाई चाहिँ ए यिनीहरू बसी बसी खाँदैछ काठमाडौँतिर जस्तो लाग्छ कि।
त्योभन्दा पनि अब बुढाको नि काम छैन, बुढीको नि काम छैन, बेरोजगार, त्योभन्दा पनि बुढाबुढीकै केही काम त छैन नि, यतिकै डुल्यो बस्यो त्यसो भन्नु होला होइन, भन्छन् पनि मान्छेहरूले, भनेको पनि छन् भए पनि। तर यस्तो यो युट्युब भनेको हामी बुढाबुढी अब मिलेर गरेर त यतिको भइरहेछ त होइन। अब उहाँले केही काम गर्नुभयो भने जब गर्नुभयो, मेरो त छोरी छ, अब मैले के भिडियोको लागि कन्टेन्ट छान्ने यता उति के मिलाउन मैले केही पनि सक्दैन कि, मैले त केही सक्दैन यो युट्युबतिर चाहिँ, सबै उहाँले नै गर्नुहुन्छ। अब म जब गरेर हेरौँ भन्ने भएन, त्यही भएर अब हामी दुईजनै बुढाबुढी मिलेर त अब यतिको भइरहेको छ। सो अब त्यही भएर हामीले चाहिँ केही जब गरेको छैन अहिलेसम्म। हाम्रो जब के गरेको छैन भन्दा यही हो है, हाम्रो जब चाहिँ।
ल समाता आधा आधा ल यस्तो है। ओके साथीहरू, thank you so much सम्पूर्णलाई। हो उडायो हावाले, म मन उडायो हावाले। Thank you so much.
तर
म चाहिँ
नकमाउने होइन, कमाउने, आफूले चाहेको केही भन्न नपाउने, नसक्ने के भन्नु हौ, जिन्दगी यस्तै छ, ऋणले थिचेको जिन्दगी।
लागा सबैको हो कि, सबैको हो, यो चाहिँ यथावत कुरा हो है।
अब हाम्रो त पहिलादेखि नै अलि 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 पनि ऋण छ नि त, त्यही भएर युट्युबबाट त्यत्रो कमाउनु भएको छ पहिलादेखि नै, 1-1.5 वर्ष भइसक्यो।
हामीले युट्युबबाट
त्यत्रो पैसाहरू चाहिँ के गर्यो भन्नु होला, हाम्रो सबै अलि अलि अलिअलि गर्दै त्यो पहिलादेखि आएको पैसाहरू ऋण तिर्दै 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 अहिले चाहिँ अलिअलि कम हुँदै गएको छ। अब यही भनौँ न, ऋण चाहिँ अब लगभग लगभग सकिन आँट्यो भनौँ।
अब लगभग
हाम्रो चाहिँ अझै सकेको त छैन, तर एकदम कसम अब सकेपछि चाहिँ यति मनै हलुङ्गो हुन्छ कि ऋण सक्यो भने।
सकेको चाहिँ छैन भनेको, यति रिल्याक्स पाराले हिँड्ने हो कि, यति रिल्याक्स
तर मान्छेको ऋण थामेर बस्दा एकदमै टेन्सन लाग्दो रहेछ कि। यो युट्युबको इन्कम आयो, घरमा हुँदाखेरि पैसा ठ्याक्क आयो होइन, युट्युबबाट आयो, त्यसपछि ओहो तिर्नुपर्ने छ, यहाँ बस्दा बस्दा यता त्यता मोबाइल ब्याङ्किङ हुन्छ, यहाँ फिस्टै कसलाई हालिदिँदा कसलाई हालिदिँदा ल मासिसकेपछि मासीमा त्यत्रो 1 लाख पैसा सकायो भने यत्तिकै बस्दा बस्दै भनेर मैले छिटो छिटो हतार हतार त्यही भएर गाउँबाट ल्याइहालेको के। मलाई त फेरि मान्छेको नि अहिले यताउति खाँदै खर्च गर्दै सकिन्छ नि त है त्यत्रो पैसा त, त्यही भएर।
च्याट हो नि, च्याट। ल okay, thank you so much है सम्पूर्णलाई। यति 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 म त कसरी धन्यवाद दिउँ तपाईँहरूलाई, तपाईँहरूले गर्दा त आज हामी यो ठाउँमा चाहिँ यति पैसा थाप्न पाएको छु। एकदम खुसी के तपाईँहरूको माया साथ सपोर्टले नै हामी यो ठाउँसम्म आइपुगेको छु है। एकदम thank you so much दिलबाट नै भन्न चाहन्छु है। Okay, thank you so much, love you all.
Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.